माइसा स्विमिङ पुलमा डुबेर त्यही भएर झोक्राएर बसिरहेको छ यता हेर्नु।
तपाईँको
नाइ नाइ, यो चाहिँ बहिनी ज्वाइँ।
हजुर।
होइन, चिन्नेले त ऊ मेघाको हिमेशको बुढी त पागल नि भएछ आएर। यो त म त काठमाडौँबाट धेरै मान्छेहरूले कुरा गरे सुने जस्तो लाग्यो। एउटा किनियो, सेक्सी भएर हिँड्यो। छोरी मम्मा। Come, come, come. हामी चाहिँ हेटौँडामा स्विमिङ खेल्दैछौँ। छोरी हो होइन, यसलाई मैले सानैदेखि छोरो बनाएर पालेको हो।
हजुर। भिनाजु?
भिनाजु त हो नि।
ल छिटो।
भिनाजु।
तपाईँ
नाइ नाइ, यो चाहिँ बहिनी ज्वाइँ।
हजुर।
भिनाजुभित्र सुत्ने के, मोटे भिनाजु हिजो हामीसँग जाने चाहिँ दिदीको, हाम्रो पनि दिदीको बुढा के।
तपाईँहरू सँगै हो घर?
अँ, काठमाडौँसँगै हो।
अस्ति नै आउने भिनाजु चाहिँ तपाईँको।
मेरो श्रीमान। अँ, यसको भिनाजु। नमस्ते।
अनि यो बाबु त?
यो बाबुलाई मैले सानैमा
आइया, मन जातिले यस्तो गाला चड्कायो नि।
यो बाबु होइन, यो छोरी हो होइन, यसलाई मैले सानैदेखि छोरो बनाएर पालेको हो।
हजुर।
कपाल सपाल काट्न पाल्दिने अनि पाल्न अनि
अँ। ए, छोरी पो हो?
छोरी हो नि।
छोरी हो। अनि कपाल काट्न नमानेर अनि छोरो पाल्न काट्न पो भनेको छु, अनि छोरो बनाइदिएको।
पाल्न नमानेर होला।
अनि लुगा पनि त्यस्तै लाउँछ। अनि त्यही भएर।
अँ, हजुर, त्यही भएर
छोरा जाँच देखि।
Welcome गर्नु न, welcome भएन।
ल गाइज नमस्ते एन्ड welcome to Megha केसीको युट्युब च्यानलमा। अनि यहाँनिर चाहिँ दाई आउनु भएको, कुखुरा पोथीहरू छ अरे क्या, पोथीहरू लिनुहुन्छ भनेर आउनु भएको। हानिकारक,
हानिकारक, हानिकारक त्यस्तो खानुहुन्न।
त्यस्तो हानिकारक देखाउनु हुँदैन क्या बुढी माउ।
ए
अनि त्यसपछि अनि आउनु भएको, अहिले पोथी हेर्न जानु पर्ला साथीहरू। अनि भाले पाए चाहिँ हुन्थ्यो, पोथीभन्दा पोथी चाहिँ पक्लक पक्लक मर्न लाग्यो के भाले भन्दा नि। खै के भए।
तपाईँ चाहिँ फुल किन देखाइरह क्या?
तरकारी टमाटर किन्नु जान्छ।
मन्सा दिदीले मलाई एक चड्कन हाने है, यस्तो मजाले। झन् मन्सा दिदी हानिकारकको कुरा गर्दै थिएँ, यहाँ मलाई एक चड्कन बजायो।
1 केजी भएको क्या
मन्सा दिदी सन्चै फेरि?
हसमा आउँछ अहिले हजुरको।
सन्चै।
तपाईँको दाँत त कहिले ननिस्किने रे, अब उम्रिँदैन रे, अब के गर्नु?
आमा बुढी भएको मान्छे पनि दाँत निस्किन्छ। अँ, 1 केजी।
अब म भाइहरूबाट जान्छु। खै दिदी पैसा
आउँदैन, आउँदैन। अब
अब फाइन चल रहा यहाँ भुन्टे खेला। हाई गाइस भन।
Hi guys, hi guys.
How are you? Wait, म झ्याल खोल्छु ल। ए माइसा बेबी हाई गर्न आऊ। यी मेरा दुईटा बुढाबारीहरू जो कि मसँग यो बेडमा खेलेको खेले गर्छन्। पसिना आएपछि यार गर्मी, त्यता चाहिँ जानु मिल्दैन के यो झ्यालभित्र। यस्तो यहाँ त आरू पनि फले खाइ यत्रो धेरै टपक्क टिपेर क्वापा खाइदिने जान्छ त आफ्नै झ्यालबाट फुत्त बाहिर निस्केर। मजा छ जिन्दगी। तिमीहरू सन्चै छौ? तिमी भित्र बस न। सन्चै माइसा, are you fine? Yes भन। How so cute. अनि यता मैले राति उता कता गाई कराएको पनि देखाएको थिएँ, गाई पनि छ क्यारे खासमा। माइसा, माइसा यता बस न, अब खेल्ने यता आऊ। अनि यहाँ त दिउँसो पनि यसरी फाइन चलाएर बस्नुपर्छ, यस्तो पसिना आउने गरी। ए लुरे दादा, यो लुरे दादाको बर्थडेमा, हामी लुरे दादाको बर्थडेमा दुईटा बर्थडे मनाएको है। फर्स्टचोटि एक दिन अनि सेकेन्डचोटि एक दिन है। Happy birthday to you, happy birthday to लुरे दादा, लुरे दादा, लुरे दादा। माइसा अरे ल, माइसाको त बर्थडे आएन। ल नाच पुष्पा पुष्पा गर्दै भाइ।
नाच न उठेर राम्ररी। पुष्पा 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 राज पुष्पा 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 पुष्पा।
कति भाँडा लिची खाइसक्यौ तिमीहरूले?
यहाँ भुइँमा हेर्नु न,
त्यो चप्पल बहिनीको तल राख, सुत्ने ठाउँमा त्यो चप्पल किन राखेको?
मैले राखेँ हेर्नु, यहाँ तल हेर्नु न कति भाँडा खायौँ भनेर यहाँ तल हुन्छ।
बेबी साना यमी छ?
आइस
No.
No
no रे, अनि सबैभन्दा धेरै उसले खाइसकिन् है।
यो गर्दै खोल्दैछ। हेर त यहाँ फोहोर गरेर भुइँमा सबै
फर्स्ट लिची खाम, त्यो पछि सफा गरौँ। ल उहाँ गर हेर्नु, यहाँ एउटा सिँगै लिची मुखमा जान्छ यसरी।
हो
खै त्यो ल्याऊ अब।
कम्मी खाइ त।
ऊ यहाँ दादा खोल्साउँदै बाहिर फालिराख, नहिले करायो भने टेन्सन। यहाँ म खोल्साउँदै यहाँ मुखमा हाल्दैछु। लिची पार्टी हान्दैछौँ अनि हामी।
होइन?
चिन्नेले त ऊ मेघाको हिमेशको बुढी त पागल नि भएछ आएर बल्ल।
बुढाले छोडेर।
यता आउनु न तपाईँ नि, हिँड्नु।
ल गाइज, हामी चाहिँ अब स्विमिङ खेल्न जाँदा झर्ना भनेको झर्ना फेल भयो। हाम्रो ज्वाइँको यस्तै छ, ज्वाइँले हिजो लान्छु भने आज लगेनन्, ठिकै छ। हामी चाहिँ अर्ग्यानिक स्विमिङ पुल होइन, हामी चाहिँ डुप्लिकेट स्विमिङ पुल जाँदैछौँ आज है।
अँ
त्यही हो कुरो।
ला मलाई त टेन्सन पो पर्यो, स्विमिङ पुलको पानी पनि तातो रहेछ भने।
हुँदैन।
होइन यस्तो गर्मीमा घामले ततायो होला नि त्यो पानी पनि बिचरा।
यो त सुक्या छैन है।
अँ
जामा त्यसो गर्दाखेरि
अब हाम्रो गाडी खोइ कहाँ जानुभयो क्या?
सुन्नु त अगाडिको
आउनु भिनाजु छैनन्।
हेर्नु यहाँ दिदी नि।
त्यही नभए बस्नु त।
यो चाहिँ गाडी खतरा तात्या है, भित्र हप हप है, भित्र गाडी भित्र क्या हप हप है।
लान्छु भने सब
दिदी ल भित्र छिर्नु। माइसा
खलासी पनि मै हो।
दाजु ल कहाँ जान आँट्यो?
ओ छोड न माइसा।
स्विमिङ गर्नु।
ल बाई गर्नु,
ओ पोलो
बाई लुरे दिदी बाई।
पोलो यार बाई।
तिमी चाहिँ जाँदैन।
म त म चढेकै छैन।
बस ल जाऊँ भेना।
गाई चोरी हुँदा नि केही थाहा नहुने स्विमिङ पुलमा आइपुग्यौँ हामी, आइपुग्यौँ।
ल गाइज, हामी फाइनली चाहिँ स्विमिङ आयौँ। यो ठाउँको नाम के भन्छ? स्विमिङ पुल के भन्छ?
क्याम्पे डाँडा,
क्याम्पे डाँडा भन्छ। आई यो त म त काठमाडौँबाट धेरै मान्छेहरूले कुरा गरे सुने जस्तो लाग्यो यो ठाउँ सुन्दा त।
यहाँबाट काठमाडौँ 75 किलोमिटर।
हो, क्याम्पे डाँडा क्याम्पे डाँडा भने जस्तो लाग्यो कि मलाई। धेरै आउँछ नि त।
काठमाडौँको झ्याम्पे डाँडा चाहिँ सुने होला।
ए हो, त्यही भएर एउटै लाग्यो, एउटै। ल
झ्याम्पे डाँडा।
त्यसो थ्री आउटर छ है यसो।
मलाई यस्तरी
Baby where are you going? ए जा लिएर मान्छे लिएर पैसा दिइसक्यो, टिकट ल्याएन।
जान नदिनु
टिकट चाहिँ ल्याएन।
वा स्विमिङ पुल आयो मायुको। मायु खुसी भइन् स्विमिङ पुल देखेर। हेटौडाको स्विमिङ पुल है गाइज यो चाहिँ।
दिदी भाइ हुन्न अहिले नै।
अनि हामीले कहाँ खेल्ने कहाँ त?
हामी यता टोइलेटमा गएर फेर्ने एकछिन।
कस्तो बस्ने ठाउँ त छैन भने बच्चालाई फेरि।
यो लाएर
यहाँ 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 राख्नु न यहाँ
ओए यो मात्र लानु भित्र आउनु।
आँटेछिन है गाइज, लगाएपछि हेर्नु है। खेल्ने होइन त स्विमिङ गुड
कस्तो कमाएको यार उल्टी आउनु।
गर हाम फालौँ ल।
हामी त सेक्सी भएर हिँड्यो, तलको हरा थियो यसको।
एउटा किन्यो, सेक्सी भएर हिँड्यो। गाइस, फाइनली स्विमिङ पुलमा हामी खेल्न आयौँ। ये छोरी मम्मा, छोरो, कम कम कम, सानो कम सानो कम, यता हेर न, यता यता। Wow, so nice. बाबा उता जाने, उता, यहाँ त गहिरो छ। ल। यहाँनिर चाहिँ म्युजिक आइरहेछ, हामी चाहिँ हेटौडामा स्विमिङ खेल्दैछौँ। अनि त अरू न म्युजिक पार्टमा चाहिँ म म्युजिक पार्टमा बोलेर हाल्छु गाइस। बाई गाइस। माइसा माइसा, पुरा म्युजिकले केही सुन्दैन गाइस। यहाँ हेर नि, वाउ।
मैले म त खुट्टा टेका होइन, म त्यत्तिकै
माइसा चाहिँ यहाँ स्विमिङ खेल्दैछिन्, सताएर हैरान। आफ्नो ट्युब हुन्छ नखेल्ने, आफ्नो नभएपछि अर्काको भएपछि रोएर हैरान यहाँनिर। हाई माइसा, वाउ।
हेलो मम्मा।
ल गाइस, हामी चाहिँ स्विमिङ गरेर माइसा अनि माइसा बेबी, सलु दादा, म अब हामी चाहिँ कहाँ जाँदैछौँ सलु? खाजा खान। आज सलुले मेरो एक डुम्की खाई माइसा स्विमिङ पुलमा डुबेर, त्यही भएर झोक्राएर बसिरहेको छ। यता हेर्छ, बहिनी डुबेर, बहिनी लिएर हिँड हिँड भनेको खेलेको छ खेलेको छ, हिँड भन्छु
हेलो खुट्टा बाउडेर बस,
खुट्टा बाउड्याएर चाहिँ पहिला त एकछिन खेल्छु भने त्यही न्युमा पिटा खाइ। यता हाम्रो छोरोलाई जानुहोस् न जानुहोस्, यता मेरो छोरोलाई चस्मा चाहियो, चस्मा पलाएर बस्छ छोरोले यहाँ हैरान पारेर दुःख दिएर चस्मा चाहियो भनेर के फेरि। सलु दिदीको रोजाइको चस्मा रे, बहिनीलाई राम्रो किनिदिएछ फेरि हरियै पुरै। Baby you like it? तिम्रो बहिनीले सलु दिदी, ए दादा, माइसाको त दादा। ए लिची त मेरो छोराको फेभरेट हो, एकदमै मनपर्छ। के खाने? मोमो खान्छ, मोमो मोमो फेभरेट हो नि त।
ए साँच्ची हामी त मोमो
तैँले त बिर्सेछस्। ल जाऊँ,
खान आलु खान
मेरो छोरोको मोमो फेभरेट हो, मोमो खाने।
उताबाट लगाइदिन्छु।
ल यो चाहिँ हेटौडा बजार हो है। हामी स्विमिङ खेलेर चाहिँ रमाइलो गऱ्यौँ, एकदमै राम्रो रहेछ स्विमिङ खेल्ने ठाउँ पनि। अनि अब चाहिँ मोमो खाने, यहाँ मोमोदेखि भुन्टे मोमो भनेर रहेछ हेटौडा बजारमा है। अब कस्तो मिठो छ कि छैन चाहिँ हेरौँ है, भित्रै गएर थाहा पाइन्छ। सो यता हाम्रो भिनाजु नै आउनुभएछ पछाडि गाडी पार्किङ गरेर कहाँ गएर।
अरे बहिनीले हेर्नु
वाउ, दादा बहिनी सेम सेम, दादा बहिनी सेम सेम। वाउ, कस्तो हिरो पो देखियो मेरो छोरोलाई त।
लाउने के लाउने?
ब्लू नै लाऊ, हरियो बहिनीलाई स्वाहा। तिमीले रोजेको तिमी
मैले कस्तो मजाले
तिमी नै लाऊ ब्लू त तिमीलाई।
पसलको आन्टीले त है चस्मा अर्को पनि दिनु भने त पुरा अङ्कल लाउनु जस्तो कालै चस्मा
मेरो छोरोलाई त त्यो ब्लूले सुहाउँछ के, लगाऊ के छिटो, त्यो हरियो सरियो कहाँ लाउनु, ल लगाइहाल।
टाउकोमा राख्नु, टाउकोमा।
ल टाउको राख माइसाको
ल हामी चाहिँ यहाँ हेटौडा बजारमा एउटा राम्रो मोमो सेन्टर रहेछ है, हेर्दै खाउँ ठाउँ छ सुप पनि हेर्नु त।
मोमो आएन
त्यो चिकन।
हेर्छ चिकन, दुइटै चिकन, चिकन यी माइसालाई खुवाउँछ लु।
आऊ बेबी।
यो मेरो, यो माइसाको आईहरूको चाहिँ फेरि आउँदैछ नि, सलिना के अरे मनिषा छोरोको चाहिँ आउँदैछ। हामी चाहिँ खाना सुरु गरौँ।
हामी ममा आएर पैसा नतिरिकन हिँडेको, यस्तो हालत छ। ढिलोले मर्न आँटिसक्यो। एटिएम जान त एटिएमै कहाँ छ चिनाएन।
हो भनेर
खै दिदी
न्यु रोडबाटै
कानै सुनाएन।
पिरो भइरहेको।
ल्या।
कस्तो लाग्यो त?
राम्रो भुटे मोमो।
दिदी खोइ के?
त्यो टोइलेटमा जानुभयो।
किन्ने के 5 रुपियाँमा आउँछ यहाँ त, 5 रुपियाँको सानो
कस्तो भयो? मोमो खायौँ, छोराछोरी बोकेर अब हेटौँडा बजार यसो घुम्न लागेको। अब आउने कहिले हो है, अर्को वर्षतिर होला। त्यही भएर यसो घुमेको गाइजहरू, दिन त रमाइलै ठिकै रमाइलै भयो। पुरा खुट्टा चालिरहेको म यति साह्रो भने त्यो यो चाहिँ हम्फालो छोरी पुरा खुट्टा छोरी स्विमिङ पुलमा डुबेको अहिले चाहिँ हाँसो लाग्दैछ होइन।
कस्तो है?
पुरा डुबेर खुट्टा चालिरहेको थियो क्या, अहिले याद आयो क्या मलाई। त्यही उपलक्ष्यमा सलुले एउटा टन्नै मिठाई क्याडबरी डेरी मिल्क मिठाई
किटक्याट भन्नु नि, किटक्याट।
सलु आऊ अब जाऊँ भने
होइन, अब खेल्ने। माइसा, कहाँ हिँडेको तिमी?
नजिक भएर यहाँ कुर्ता सुरुवालहरू सस्तो पाइन्छ भन्छन्, खोइ सोधौँ न। मन्त्रा आइज।
मेरो बेबी यहाँ मेरो हात समाएर कहाँ लिएर हिँड्यो है, लिएर हिँड्यो। हिँड हिँड जाउँ। ऊ त्यहाँ मम्मा उता अगाडि जानु भइसक्यो। आइसा, look at me. Wow.
Guys swimming खेलेर आइयो, यस्तो थकाइ लाग्यो, निस्लो गाडीमा निदाएछु अलिकति। अनि मेरो छोरी यता सुती छिन्, मेरो बाबा कच्चेले सुट्टो, मेरो बाबा चाहिँ कच्चेले सुट्टो। म पनि अब सुत्न लाग्यो गाइजहरू, एकछिन रेस्ट गर्न लाग्यो। So do not forget to subscribe my YouTube channel Megha KC guys भन्दै अहिलेको लागि चाहिँ love you all, bye bye. Subscribe चाहिँ गर्न नबिर्सिनु होला। स्विमिङ खेलेर थकाइ लाग्यो, मजा पनि आयो, 2 घन्टासम्म खेल्यौँ, बाबा बाबा लास्टै रमाइलो। बच्चा बच्चीलाई खेलायौँ, खेल्न त कहाँ पाउनु, यता डुबायो उता लग्यो, उता डुबायो लग्यो, खोकी लाग्यो। ल त्यसो भन्दै bye bye, love you all.